दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2081 माघ महिनाको 7 गते सोमबार, यस सम्वत 2025 जनवरी 20 तारिक। यसैगरी आज माघ कृष्ण षष्ठी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। रासोपा सभापति रवि लामिछानेलाई धरौटीमा छाड्ने आदेश विरुद्ध पुनरावेदन हुँदैको प्रसङ्गबाट। रासोपा सभापति रवि लामिछानेलाई धरौटीमा छाड्ने कास्की जिल्ला अदालतको आदेश विरुद्ध पुनरावेदनको लागि जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले उच्च सरकारी वकिलको कार्यालयमा फाइल पठाएको छ। जिल्ला सरकारी वकिल कार्यालयका अनुसार कास्की अदालतको आदेश बदरको माग गर्दै उच्च अदालतमा निवेदन दर्ता गरिएको हो। जिल्ला सरकारी वकिलको कार्यालयकी प्रमुख कमला काफ्लेले पुनरावेदनको लागि उच्चमा निवेदन दिएको जानकारी गराएकी हुन्। पर्याप्त प्रमाण हुँदा हुँदै प्रतिवादीलाई धरौटीमा छाड्ने जिल्लाको आदेश बदर हुनुपर्ने मागसहित हामीले उच्चमा निवेदन दर्ता गराइसकेका छौँ। अब उच्च सरकारी वकिलको कार्यालयले अध्ययन गर्छ, उनको भनाइरहेको छ। जिल्लाको आदेश एकतर्फी रहेको र कानुन सम्मत नभएको तर्क सरकारी वकिल कार्यालयको रहेको छ। रवि विरुद्ध सहकारी ठगी र सम्पत्ति शुद्धिकरण गरी 31 करोड 26 लाख बिगो माग दाबी गर्दै मुद्दा दर्ता गरिएको थियो। 3 वर्षभन्दा बढी कैद माग दाबी गरिएको गम्भीर प्रकृतिको मुद्दामा धरौटीमा रिहा गर्ने जिल्ला अदालतको आदेश त्रुटिपूर्ण रहेको निष्कर्षसहित सरकारी वकिलको कार्यालयले पुनरावेदनको लागि उच्च सरकारी वकिलकोमा पठाएको हो। सूर्यदर्शन सहकारी ठगीको आरोपमा मुछिएका रासोपाका सभापति रवि लामिछानेलाई जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले 65 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। यसैगरी रासोपा सभापति रवि लामिछाने विरुद्ध बुटोल स्थित सुप्रिम सहकारीको रकम ठगी प्रकरणको मुद्दा आइतबार रूपन्देही जिल्ला अदालतमा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले जिल्ला अदालत रूपन्देहीमा आइतबार मुद्दा दर्ताको लागि पठाएको फाइल रुजु गरेर दर्ता गरिएको रूपन्देही जिल्ला अदालतका सूचना अधिकारी अनन्त मरासिनीले जानकारी दिएका हुन्। मुलुकी फौजदारी अपराध संहिताको ठगी कसुर र सङ्गठित अपराधको कसुरमा मुद्दा दर्ता भएको छ। सङ्गठित रूपमा ठगीको कसुरको यो मुद्दामा 42 जना प्रतिवादी बनाइएको छ। सुप्रिम सहकारीका 10,391 जनाले बचत गरेको 1 अर्ब 31 करोड मध्ये 86 करोड 18 लाख रुपियाँ भन्दा बढी रकम अपचलन भएको छ। त्यो मध्ये 14 करोड रुपियाँ भन्दा बढी रकम गोर्खा मिडियामा गएको देखिएको छ। प्रहरीले सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहितलाई मुद्दा चलाउन राय सहितको प्रतिवेदन गत शुक्रबार बुझाएको थियो। लामिछाने सहित 22 जनालाई प्रतिवादी बनाएर पूरक अभियोग दर्ता भएको सूचना अधिकारी मरासिनीले बताएका हुन्। यसअघि गत वैशाखमा जीबी भन्ने जितेन्द्र बाबु राई सहित 28 जनालाई प्रतिवादी बनाएर सहकारी ठगीमा मुद्दा दर्ता भएको थियो। तर उनीहरूमध्ये 17 जना विरुद्ध थप अभियोग समेत लगाइएको छ। मरासिनीका अनुसार जीबी राईलाई 51 करोड 1 लाख र लामिछानेलाई 10 करोड 19 लाख 36 हजार रुपियाँ बिगो राखिएको छ। स्वर्ण लक्ष्मी सहकारी ठगी मुद्दाका प्रतिवादी पूर्व डीआईजी छविलाल जोशी बन्जाडे फेरि प्रहरीको हिरासतमा पुगेका छन्। उनी बयानको लागि आइतबार काठमाडौँ जिल्ला अदालत पुगेका थिए, तर बयान नसकिएपछि प्रहरीको जिम्मा लगाइएको हो। गोर्खा मिडिया प्रणालीका तत्कालीन सञ्चालक समेत रहेका छविलालले सहकारीको रकम अपचलन गरेको अभियोग रहेको छ। सरकारी वकिल कार्यालय काठमाडौँले छविलाई एकल रूपमा 5 करोड 78 लाख 96 हजार 480 बिगो कायम गरी मुद्दा दायर गरेको थियो। सोही प्रकरणमा पक्राउ परेका रासोपा सभापति रवि लामिछाने अदालतको आदेशमा 60 लाख धरौटी बुझाएर छुटिसकेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले बयान नसकिएकाले अदालतले छविलाललाई प्रहरीको जिम्मा लगाएको जानकारी गराएका छन्।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई कुटपिट गर्ने अर्का एकजना पक्राउ परेका छन्। हुम्लाको अधानचुली गाउँपालिका 4 घर भई हाल काठमाडौँको सूर्यदर्शन हाइट बस्ने महानन्द जैसीलाई प्रहरीले पक्राउ गरेको हो। थप अनुसन्धानको लागि उनलाई प्रहरी वृत्त सिंहदरबारमा राखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछाने जोडिएको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणको मुद्दामा बहस गरेर फर्कने क्रममा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात भएको थियो। लामिछानेको विरुद्धमा बहस गरेको भन्दै उनलाई हातपात गरेको बताइएको छ। यसैगरी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको भौतिक आक्रमणको विरुद्धमा कालो पट्टी बाँधेर कानुन व्यवसायीहरूले विरोध जनाएका छन्। आइतबार नेपाल बार एसोसिएसन परिसरमा कानुन व्यवसायीहरूले हातमा कालो पट्टी बाँधेर विरोध गरेका हुन्। सोही विषयमा कानुन व्यवसायीहरूले आफूहरूको सुरक्षाको सुनिश्चित तथा प्रत्याभूति गर्न दबाव स्वरूप विरोध गरेका हुन्। विरोध कार्यक्रममा बोल्दै नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले मुद्दाको बहस सकेर फर्कने क्रममा अदालत परिसरमै कानुन व्यवसायीहरूमाथि आक्रमण हुनुले कानुन व्यवसाय असुरक्षित रहेको प्रमाणित भएको र कानुनी दायरा फराकिलो बनाउनु पर्ने माग गरेका छन्। वरिष्ठ अधिवक्ता शम्भु थापाले कानुन व्यवसायमाथि भएको कुटपिट निन्दनीय रहेको बताएका छन्। राजनीतिक दलका कार्यकर्ता र राजनीतिक दलले पनि गम्भीर रूपमा लिनुपर्ने बताइएको छ। नेकपा एमाले कैलालीले पूर्व मन्त्री समेत रहेका दुईजनालाई पार्टीबाट निष्कासन गरेको छ। एमालेबाट कारबाहीमा परेका नेता भीम रावलको पक्षमा गतिविधि गरेको भन्दै एमालेको जिल्ला कमिटिले सुदूरपश्चिम प्रदेशका पूर्व सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी र जिल्ला सदस्य भीष्मराज सुवेदीलाई कारबाही गरेको हो। एमाले जिल्ला सचिवालय बैठकले उनलाई कारबाही गरेको बताइएको छ। एमाले कैलाली सचिव ममता प्रसाद चौधरीले कृष्णराज सुवेदी र जिल्ला कमिटी सदस्य भीष्मराज सुवेदीलाई पार्टीको संगठित सदस्य समेत नरहने गरी निष्कासन गर्न प्रदेश कमिटिलाई सिफारिस गर्ने निर्णय भएको जानकारी दिएकी हुन्। जिल्ला कमिटिले भने दुवैजनालाई निष्कासन गरिसकेको जनाएको छ। भीम रावलले सञ्चालन गरेको मातृभूमि जागरण नेपाल अभियानलाई सहयोग गरेको र आफ्नै पार्टी र नेतृत्व विरुद्ध गतिविधि गरेकाले दुईजनालाई कारबाही गरेको नेकपा एमाले जनाएको छ। लामो समयको रस्साकसीपछि नेकपा राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतम फेरि नेकपा एमालेमा प्रवेश गर्ने भएका छन्। केही दिनदेखि नेकपा एकीकृत समाजवादीसँग एकता गर्ने प्रयासमा रहेका उनी अन्तिम समयमा भने समाजवादीलाई धोका दिएर एमालेमा जान लागेका हुन्। उनी एमाले प्रवेश गर्ने निश्चित भइसकेको छ। पटक पटक नेपालसँग कुराकानी गरेका उनले यसअघि समाजवादीमा वरिष्ठ नेता भएर जाने निश्चित भइसकेको तर अरू जिम्मेवारी नटुङ्गिएको दाबी गरेका थिए। समाजवादीमा जाने अन्तिम तयारीमा रहँदै बसेको नेकपा एमालेको केन्द्रीय समितिको बैठकले विभिन्न समयमा पार्टीबाट अलग भएका नेताहरूलाई पार्टीमा फिर्ता हुन आह्वान गरेपछि गौतमले एमालेमै फर्कने मन बनाएका हुन्। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग गौतमले दुई चरणमा कुराकानी गरिसकेका छन्। उनलाई ओलीले अथवा एमाले छिट्टै स्वागत गर्ने जवाब स्रोतले दिएको छ। एमाले प्रवेश गर्ने पटक पटकको प्रयासले सार्थकता नपाएपछि गौतमले एकीकृत समाजवादीतिर जाने मन बनाएका थिए। एकीकृत समाजवादीमा तेस्रो वरीयता र वरिष्ठ नेता बनेर जाने लगभग टुङ्गो लागेको दुवै दलले बताउँदै आएका थिए। केही चरणमा गौतमले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल पनि गरेका थिए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा सांसद चित्रबहादुर केसीले संसदको हिउँदे अधिवेशन बोलाउनको लागि दबाब दिनको लागि विपक्षी दलहरू एक ठाउँमा उभिएको स्पष्ट पारेका छन्। उनले स्वाभाविक संसदको सेसन बोलाउने बेला भएकोमा सरकारले आनाकानी गरेकोमा आक्रोश पोखेका छन्। केसीले सत्तामा भएका काङ्ग्रेस र एमाले आफ्नो पार्टीका भ्रष्टाचारीलाई जोगाउने काम गरेको र विपक्षीहरूलाई कारबाही गरेको भन्दै आक्रोश पोखेका छन्। सरकारले संसदको अधिवेशन बोलाउन ढिलाइ गर्दा स्वयं सभामुख देवराज घिमिरे पनि असन्तुष्ट रहेको केसीको भनाई रहेको छ। उनले आफूले सहकारी ठगी विरुद्ध आवाज उठाउँदै आएको स्पष्ट पारेका छन्। अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमणको विरुद्धमा पनि आफूले बोलिसकेको बताएका केसीले अहिले प्रचण्ड, माधव नेपाल र शेरबहादुर देउवा सबैलाई जसरी पनि सत्तामा जान हतार रहेको टिप्पणी गरेका छन्।
कोशी प्रदेशका पूर्व मुख्यमन्त्री तथा नेपाली काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापालाई आक्रमण गर्ने दुईजनालाई प्रहरीले अभद्र व्यवहारको मुद्दा चलाएको छ। शनिबार बेलुका थापामाथि आक्रमण गरे लगत्तै पक्राउ परेका नेपाल विद्युत प्राधिकरणका चालक र एक कर्मचारी विरुद्ध आइतबार अभद्र व्यवहार मुद्दामा 3 दिन म्याद थप गरिएको छ। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता डीएसपी कृष्ण कुमार चन्दका अनुसार इलाका प्रहरी कार्यालय बिर्तामोडले पक्राउ परेकाहरूमाथि हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। शनिबार बेलुका करिब 6:30 बजे झापाको सुरुङ्गामा ओभरटेक गर्न खोजेपछि विद्युत प्राधिकरणको सवारी चालकले थापामाथि मुक्का प्रहार गरेका थिए। मुक्का प्रहारबाट उनको आँखामाथि निधारमा चोट लागेको छ। शनिबार बिर्ता सिटी अस्पताल उपचारपछि थापा घर फर्किएका थिए। प्रहरीका अनुसार विस्तारको लागि निर्माण सामग्री राखेको कारण पूर्व पश्चिम राजमार्ग साँघुरो रहेको छ। सुरुङ्गाको जुके कलभट नजिकै रहेको डाइभर्सनमा पूर्व मुख्यमन्त्री थापा बा 1 झ 653 नम्बरको गाडीले प्राधिकरणको बा 1 झ 1870 नम्बरको गाडीलाई ओभरटेक गर्न खोज्यो। यही क्रममा गाडी झन्डै ठोकिएको थियो। त्यसपछि प्राधिकरण र थापा सवार गाडीका चालक बीच भनाभन भएको थियो। भनाभन भएपछि गाडीमा सवार थापा उत्रिएका थिए। विवाद मिलाउन जाँदा उनलाई प्राधिकरणका चालकले मुक्का प्रहार गरेका थिए। यो घटनामा थापाको पीएसओको कमजोरी भएको प्रहरीले प्रारम्भिक निष्कर्ष निकालेको छ। राष्ट्रिय परिचय पत्र चरणबद्ध रूपमा अनिवार्य कार्यान्वयन गर्ने सरकारको निर्णय विरुद्धको रिट सर्वोच्च अदालतबाट खारेज भएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश अब्दुल अजिज मुसलमान र निरौलाको पूर्ण इजलासले रिट खारेज गर्दै सरकारलाई निर्देशनात्मक आदेश दिएको हो। अधिवक्ता रामबहादुर राउत समेतले दायर गरेको रिट सर्वोच्चले खारेज गरेको हो। राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने सरकारले निर्णय गरेपछि त्यस विरुद्ध 5वटा रिट परेका थिए। सर्वोच्चले सबै रिटलाई एकै ठाउँमा राखेर हेरेको थियो। सर्वोच्चको यो निर्णयसँगै सरकारलाई राष्ट्रिय परिचय पत्र कार्यान्वयनको लागि बाटो खुलेको हो। सरकारले सामाजिक सुरक्षा भत्ता लिन र अन्य सार्वजनिक सेवा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेको थियो। सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर भएको रिटमा यसअघि सर्वोच्चबाटै तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी भएको थियो। सरकारले 2081 जेठ 24 गते पहिलो चरणमा 28 जिल्लामा सामाजिक सुरक्षा भत्ता नवीकरणको लागि साउन 1 गतेसम्म राष्ट्रिय परिचय पत्र अनिवार्य रूपमा चाहिने निर्णय गरेको थियो। नेकपा एमालेका प्रभावशाली नेता डाक्टर राजन भट्टराईले अध्यादेशको गर्भबाट जन्मिएका दल र ती दलका नेताहरूले अध्यादेशको विरोध गरेको टिप्पणी गरेका छन्। उनले माधव नेपाललाई लक्षित गर्दै यस्तो अभिव्यक्ति दिएका हुन्। माधव नेपाल नेतृत्वको दल अध्यादेशको सहारामा जन्मिएको थियो। अहिले सरकारले विभिन्न 5वटा अध्यादेश ल्याएपछि माधव नेपाल लगायत नेताहरूले आलोचना गरेको विषयमा भट्टराईको यस्तो धारणा आएको हो। गृहमन्त्री रमेश लेखकले वर्तमान सरकारको प्रमुख उद्देश्य मुलुकमा आर्थिक समृद्धि हासिल गर्नु रहेको बताएका छन्। नेपाल प्रेस युनियनले महेन्द्रनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले मिलेर बनेको वर्तमान सरकारले मुलुकमा आर्थिक समृद्धि हासिल गर्ने, सुशासन कायम गर्ने, मुलुकमा दिगो शान्ति, विकास र समृद्धिको यात्रालाई अगाडि बढाउने लक्ष्य लिएको बताएका छन्। मुलुकमा स्थायित्व र दिगो विकासको लागि प्रमुख दुई पार्टी मिलेर सरकार बनेको छ। लेखकले भने सरकारले सोही अनुरूप समृद्धिको यात्रालाई अगाडि बढाउने गरी योजनाबद्ध रूपमा काम गरिरहेको छ। उनले मुलुकमा लगानीको वातावरण सिर्जना गर्न र उद्योग धन्दा फस्टाउने गरी सरकारले केही कानुन संशोधन गरेर अध्यादेश ल्याएको बताएका लेखकले सरकारले चाँडै संसदको अधिवेशन आह्वान गर्ने तयारी गरिरहेको जानकारी दिएका छन्। अधिवेशन बोलाउने बित्तिकै पहिलो दिन अध्यादेश प्रस्तुत हुन्छन्, पछि प्रतिस्थापन गर्ने कानुन बन्छन्। उनले भने यसरी समय सापेक्ष परिवर्तनलाई आत्मसात गर्दै हामी विकास र समृद्धिको गतिमा अगाडि बढिरहेका छौँ। लेखकले अहिलेको सरकार आगामी निर्वाचनसम्म जानेमा ढुक्क रहन सबैलाई आग्रह गरेका छन्। दुई पार्टीका बीचमा 7 बुँदे सहमति भएका छन्। हामी त्यो सहमति कार्यान्वयन गर्छौँ, त्यही अनुसार सरकार अगाडि बढ्छ। हामी बीचमा कुनै समस्या छैन। बेला बेलामा विभिन्न खालका हल्ला सुन्ने गरिन्छ, तर यो सरकार 2084 को निर्वाचनसम्म कायम रहनेछ। लेखकले महाकाली नदीमा निर्माण भइरहेको पुलमा देखिएको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। महाकाली करिडोर दोधारा चाँदनीमा सुक्खा बन्दरगाह चाँडै निर्माण गर्न सरकार प्रतिबद्धता रहेको आश्वासन समेत दिएका छन्।
नेकपा एमालेका नेता एवं पूर्व मन्त्री राजेन्द्र राईले केपी शर्मा ओली नेतृत्वको सरकार ढल्ने कुरा कल्पना पनि गर्न नसकिने दावी गरेका छन्। उनले वर्तमान सरकार आफ्नो उद्देश्य प्राप्तिको लागि अगाडि बढिरहेको र यो संसदको पुरै अवधि टिक्ने बताएका छन्। वर्तमान सरकारलाई संसदको अङ्क गणितको पनि कुनै समस्या नरहेको र जनताले पनि यसलाई आशा र भरोसाको रूपमा लिइरहेको नेता राईको दावी रहेको छ। यो सरकार ढलिहाल्छ भन्ने म कल्पना पनि गर्न सक्दिन। निश्चित उद्देश्यलाई पूरा गर्नको निम्ति यो सरकार बनेको हो। अहिले 6 महिना भयो, उद्देश्यलाई पूरा गर्नको निम्ति कामहरू लगातार रूपमा भइरहेको छ। अङ्क गणितको रूपमा पनि समस्या छैन। यो सरकारले जनताको आशा र भरोसा यो सरकारले मात्रै पूरा गर्छ भन्ने जनता विश्वासमा रहेका छन्। साथै आफूहरू सत्तारूढ दल काङ्ग्रेससँगको सहमतिबाट एक इन्च पनि पछाडि नहटेको बताउँदै उनले 7 बुँदे सहमतिकै गाइडलाइनमा आफूहरू अगाडि बढिरहेको दावी गरेका छन्। नेकपा माओवादी केन्द्र कर्णाली प्रदेशकी अध्यक्ष विमला केसीले केपी शर्मा ओली नेतृत्वको सरकार सत्तारूढ दलभित्रको अन्तर्विरोधको कारण ढल्ने बताएकी छन्। उनले माओवादी अहिले सरकारमा जान नचाहेको तर वर्तमान सरकार आफ्नै कारणले ढल्ने अवस्थामा रहेको बताएकी हुन्। साथै माओवादी सहितका प्रतिपक्षी दलहरूले विशेष अधिवेशनको माग गर्दै हस्ताक्षर बुझाउन आवश्यक देखिएको बताइन्। संविधानको स्पिरिटमा धेरै कानुन बनाउन बाँकी भए पनि सरकारले अध्यादेशबाट शासन गर्न खोजेर गलत गरिरहेको बताइन्। आफूहरूले अहिले पनि पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई संघीयता बलियो बनाउने गरी अगाडि बढ्न बारम्बार भनिरहेको सुनाइन्। नेत्री केसीले पार्टीभित्र प्रचण्डले नै संघीयता जन्माएको र उनैले बलियो बनाउन पर्यो भनेर बहस चलिरहेको जानकारी गराइन्। साथै ओली संघीयताको पक्षधर नरहेको उनको आरोप रहेको छ। केपी ओलीबाट आफूहरूले संघीयता र संविधान बलियो हुन्छ भन्ने अपेक्षा नै नगरेको दावी गरेकी हुन्। पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासितमा परेका रासोपाका पूर्व महामन्त्री मुकुल ढकाल रासोपाप्रति एकाएक नरम बनेका छन्। सभापति रवि लामिछाने सहकारी ठगीमा मुछिएर हिरासतमा पुग्दा रविको चर्को रूपमा विरोध जनाउँदै स्ट्याटस लेखिरहेका ढकाल रवि लामिछाने हिरासतबाट छुटेपछि भने फेरि एकाएक नरम बन्दै गएका छन्। ढकालले पार्टीका इकाइहरूले गर्नुपर्ने कामबारे सुझाव दिएका छन्। सामाजिक सञ्जालमा लामो स्ट्याटस पोस्ट गर्दै उनले पार्टीको तल्लो तहका समितिदेखि केन्द्रीय समितिसम्मलाई सुझाव दिएका छन्। उनले राजनीतिक कारण पार्टीको आधिकारिक च्यानलबाट सुझाव दिन नसकेको उल्लेख गर्दै सरकारले संसद अधिवेशन बोलाउने तयारी गरेकाले त्यसको तयारीमा जुट्न पार्टी तथा सदस्यहरूलाई आग्रह गरेका छन्। ढकाल गत भदौमा रासोपाबाट निष्कासनमा परेका थिए। पार्टीबाट गलताइएको 5 महिनापछि दुई प्रदेश सभापति ढकालको पक्षमा खुलेका थिए। कोशी प्रदेश सभापति राजेश तिमिल्सिना र मधेसका सभापति तपेश्वर यादवले मुकुललाई पार्टीमा फर्काउन माग गर्दै कार्यवाहक सभापति डीपी अर्याललाई पत्र समेत लेखेका थिए। सो पत्रपछि रासोपाले कोशीका सभापति तिमिल्सिनालाई पार्टीबाटै निलम्बित गरिसकेको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले आगामी 2084 सालको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा भाग लिने बताएका छन्। उनले निर्वाचनमा भाग लिने गरी तयारी भइरहेको बताए। अबको केही दिनभित्रै निर्वाचन आयोगमा निवेदन दिने पनि जानकारी गराएका उनले केपी शर्मा ओलीको सरकार विदेशी शक्तिको आडमा धानिएको र अब धेरै लामो समयसम्म जान नसक्ने टिप्पणी गरेका छन्। महासचिव विप्लवका अनुसार अहिले चुनाव चिन्ह के लिने भन्ने विषयमा पार्टीभित्र छलफल भइरहेको बताए। चुनाव चिन्ह आलु राख्न पनि प्रस्ताव भइरहेको छ। नेकपाले सामूहिक खेती गरेर थुप्रै आलु उत्पादन गरेको र सबै जनताको घर घरमा आलु पाक्ने भएकाले उक्त चुनाव चिन्हको लागि प्रस्ताव आएको विप्लवले जानकारी गराएका छन्। पर्वतको कुस्मा नगरपालिकाले लामो समयदेखि बाँझै राखिएको बारी जोतेर कोदो उत्पादन गर्न थालेको छ। कुस्मा 14 आर्थरमा बाँझो जग्गा सदुपयोग गरेर नगरपालिकाले यस वर्ष 16 मुरी कोदो उत्पादन गरेको हो। नगरपालिकाले बेरोजगार युवाहरूलाई रोजगारीमा जोड्ने र बाँझो रहेको जग्गालाई सदुपयोग गर्ने गरी रोजगार कार्यक्रम मार्फत कोदो खेती सुरु गरेको नगरपालिकाका रोजगार संयोजक अमृत सुवेदीले बताएका छन्। यो कार्यक्रमलाई उत्पादनसँग जोड्न यहाँको बाँझो जग्गालाई छनौट गरिएको भन्दै यो क्षेत्र विगतमा कोदो खेतीमा प्रख्यात रहनुको साथै उत्पादन योग्य जमिन भएकाले पनि प्रशस्त उत्पादन हुने उनले बताएका छन्। बसाई सराई, वैदेशिक रोजगारी र शिक्षाको लागि सहर केन्द्रित हुनु, सुविधाको पहुँच विस्तारले यस क्षेत्रको जमिन बाँझो बनेको सुवेदीको भनाइरहेको छ। बाँझो जग्गालाई सदुपयोग गरी झन्डै 200 रोपनी क्षेत्रफलमा खेती गरिएको जनाउँदै उनले पहिलो चरणमा गरिएको खेतीबाट 16 मुरी कोदो उत्पादन भएको जानकारी दिएका छन्। काठमाडौँ उपत्यका विकास प्राधिकरणले काठमाडौँ महानगरपालिका 7 स्थित धोबी खोला करिडोरमा सरकारी जग्गा अतिक्रमण गरी बनाएका भवनहरू भत्काउन सुरु गरेको छ। आइतबार प्राधिकरणको टोलीले काठमाडौँको चाबहिल स्थित मालपोत कार्यालय नजिक रहेका भवनहरू भत्काउन सुरु गरेको हो। भवन बनाउँदा सरकारी जग्गा मिचेर बनाएकाले भवन भत्काउनु परेको बताइएको छ। सो क्रममा स्थानीयहरूले केही बेर अवरोध समेत गरेका थिए। मापदण्ड विपरीतको संरचना सार्वजनिक जग्गामा बनेका संरचना हटाउने कार्य अनुसार आइतबारबाट काम थालिएको उपत्यका विकास प्राधिकरणले जनाएको छ। धोबी खोला र बागमती नदी किनारमा करिब 500 रोपनी जग्गा सार्वजनिक जग्गा अतिक्रमण भएको पाइएको छ। धरानका मेयर हर्क साम्पाङले रित्तो गाग्री बोकेर प्रदर्शन गरेका छन्। धरानमा खानेपानीको अभाव हुन थालेपछि भानुचोकमा रित्तो गाग्री बोकेर आन्दोलनको सुरुवातको उद्घोष गरेका हुन्। उनी धरानको खानेपानी समस्या समाधान गर्ने नारा बोकेर स्थानीय तहको निर्वाचनमा होमिएका थिए। हिउँदमा खानेपानीको चरम अभाव झेल्दै आएको धरान उपमहानगरको मेयरमा निर्वाचित भएपछि पनि खानेपानीको समस्या समाधान हुन सकेको छैन। उनले सरकारले धरानको खानेपानी समस्याको लागि बजेट नदिएको भन्दै रित्तो गाग्री बोकेर प्रदर्शन गर्नु परेको बताए। उनले भने, दुई पटक फाइल बोकेर अर्थ मन्त्रालय र खानेपानी मन्त्रालय पुगे, अब रित्तै गाग्री बोकेर जान्छु। उनले आफूलाई सरकारले नपत्याएको भन्दै रित्तो गाग्री बोकेर एक्लै मन्त्रालयमा जाने बताएका हुन्। 2079 वैशाख 30मा भएको स्थानीय तह निर्वाचनमा स्वतन्त्र रूपमा उम्मेदवारी दिएका साम्पाङ खानेपानीकै मुद्दा बोकेको कारण विजयी भएका थिए। उनी मेयरमा निर्वाचित भएपछि श्रमदानको नाममा खानेपानी समस्या समाधान गर्ने अभियान समेत सञ्चालन गरे। धरानमा खानेपानी ल्याउनको लागि श्रमदानसँगै चन्दाको रूपमा सहयोग समेत आएको थियो। श्रमदान र चन्दाबाट उनले कोकाहा, सर्दु, खर्दु, निशाने र पकुवाबाट पानी ल्याउन खानेपानी पाइप समेत बिछाए, तर डिपिआर र आवश्यक प्राविधिक अध्ययन बिना नै बनाइएको आयोजना सफल हुन सकेन। उनले सम्पन्न गरेको भनेका योजनाबाट केहीबाट बाहेक हिउँदमा पानी नआएपछि धरानमा खानेपानीको चरम अभाव हुँदै आएको छ। साम्पाङको प्रदर्शनमा उनका समर्थक समेत सहभागी भएका छन्। गायिका ज्योति मगरले अर्की गायिका समीक्षा अधिकारीलाई सामाजिक सञ्जालमा चर्को कटाक्ष गरेकी छन्। उनले हेपा शैलीमा समीक्षालाई पाखेको उपनाम समेत दिन भ्याइन्। समीक्षाले आइतबार फेसबुकमा स्ट्याटस लेख्दै श्री एयरलाइन्सले बिहानको उडानलाई दिउँसो सारेकोमा आक्रोश व्यक्त गरेकी थिइन्। आफूसहितका यात्रुहरू दिनभरि एयरपोर्टमा थन्किनु परेको उनको गुनासो रहेको छ। समीक्षाको यही स्ट्याटसलाई लक्षित गर्दै ज्योतिले कटाक्ष गरेकी हुन्। उनले विमान कम्पनीको खुलेर बचाउ गरिन्। प्रकृति भन्दा माथि कोही पनि नभएको र फ्लाइट रद्द हुने कुरा सामान्य भएको ज्योतिको भनाइरहेको छ। उनले लेखेकी छन्, भर्खर भर्खर प्लेन चढ्न थालेका कलाकारहरू आजभोलि अधिकांश एयरलाइन्सलाई गाली गर्दै आक्रोश पोखेर आफूलाई भयङ्कर ठुलो स्टार सम्झेको देख्दा मलाई हाँसो उठ्छ बरै स्मरणीय रहेको छ। पल शाह र समीक्षाको स्क्यान्डलमा ज्योतिले पल शाहको समर्थन गरेकी थिइन्। दाङको दङ्गीशरण गाउँपालिका 2 कौवाघारीका 25 वर्षीय प्रेमबहादुर कुसारी 3 माघको दिउँसो 4 बजेतिर गम्भीर घाइते भए। घाइते कुसारीलाई उपचारको लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुर लगियो। उपचारमा लैजाँदा कुसारी जंगलमा रुखबाट लडेर गम्भीर घाइते भएको बताइएको थियो। तुलसीपुरमा उपचार सम्भव नभएपछि थप उपचारको लागि भन्दै नेपालगञ्ज नर्सिङ होममा रेफर गरियो। गम्भीर घाइते कुसारीलाई 3 माघकै राति 8:30 बजेतिर चिकित्सकले मृत घोषणा गरे। नर्सिङ होममा मृत घोषित भएका कुसारीको शव पोस्टमार्टमको लागि भेरी अस्पताल बाँके लगियो। भेरी अस्पतालले पोस्टमार्टम गरिसकेपछि कुसारीको शव उनका बाबु अबिरले 4 गते बुझे। शव घरमा ल्याएर सदगत गराउने तयारी गरिरहेको बेला कुसारीको घरमै प्रहरी पुगेको थियो। जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख तथा एसपी अर्जुन तिमिल सिन्हा र इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक इन्सपेक्टर विनोद राज खत्रीको नेतृत्वमा खटिएको प्रहरी टोलीले शव नियन्त्रणमा लियो। कुसारीको मृत्यु सामान्य नरहेको सूचना पाएको प्रहरीले उक्त शव पुनः पोस्टमार्टमको लागि भन्दै भेरी अस्पताल नै पठायो। दोस्रो पोस्टमार्टममा भने कुसारीको तिघ्रामा गोलीको छर्रा भेटिएको दाङका एसपी तिमिल सिन्हाले बताएका छन्। प्रहरीले पाएको पूर्व सूचना सही भएपछि थप अनुसन्धान अघि बढाइएको थियो। कुसारीमाथि गोली प्रहार भएको आरोपमा प्रहरीले अहिले दुईजनालाई पक्राउ गरेको छ। दाङ प्रहरीका प्रवक्ता कविराज रोकायाका अनुसार पक्राउ पर्नेमा दङ्गी शरण 2 कै 22 वर्षीय छविलाल डाँगी र सोही ठाउँका 27 वर्षीय पुष्पलाल बस्नेत रहेका छन्। डाँगीलाई 5 माघमा नेपालगञ्जबाट र सोही दिन बस्नेतलाई तुलसीपुरबाट पक्राउ गरिएको हो। पक्राउ परेकाहरू विरुद्ध दाङ जिल्ला अदालतबाट ज्यान सम्बन्धी कसुरमा 10 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाइएको छ। हुम्लाको चङ्खेली गाउँपालिका 1 को बोहरा वडामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। चङ्खेली गाउँपालिका 3 को लोतीबाट नुन बोकेर बोहरा वडाबाट रिमीतर्फ जाँदै गरेको ट्र्याक्टर दुर्घटनामा परेको हो। दुर्घटनामा परेर सोही गाउँपालिकाका अन्दाजी 35 वर्षीय तुलिया बोहराको मृत्यु भएको छ। लु 4 त 7720 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा चङ्खेली गाउँपालिका 1 का अन्दाजी 40 का मानबहादुर बोहरा र सोही वडाका 45 वर्षीय धन बोहरा र 10 वर्षीय चरी बोहरा घाइते भएका छन्। घाइतेहरूलाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। दुर्घटना भएको 4 घण्टापछि घाइतेको उद्धार भएको हो। घाइतेलाई उपचारको लागि प्रादेशिक अस्पताल सुर्खेतमा लगिएको प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले जानकारी गराएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत लाहान नगरपालिका 13 मा विद्यालयको बसले ठक्कर दिँदा मोटरसाइकलमा सवार 3 जना घाइते भएका छन्। पश्चिमबाट पूर्वतर्फ आइरहेको बा 18 प 8325 नम्बरको मोटरसाइकललाई विपरीत दिशाबाट आउँदै गरेको प्र 201001 प 79 नम्बरको संकल्प विद्या आश्रमको बसले ठक्कर दिँदा उदयपुरका एकै परिवारका 3 जना घाइते भएका छन्। घाइतेको लाहान प्रादेशिक अस्पतालमा उपचार सम्भव नभएपछि थप उपचारको लागि हेलिकप्टरबाट काठमाडौँ लगिएको छ। बाक्लो हुस्सुको कारण दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। घाइते किरण सिराहाको मिर्चैया नगरपालिका स्थित स्वस्तिक पाठशाला स्कुलमा लेखापालको रूपमा कार्यरत रहेका थिए। उनी घर फर्कने क्रममा दुर्घटनामा परेका हुन्। बस चालक दिपेश कुमार चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्लभ वन्यजन्तु ध्वासे चितुवाको छालासहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी प्रभाग नयाँ बसपार्क र प्रहरी वृत्त महाराजगञ्जबाट खटिएको संयुक्त प्रहरीको टोलीले टेकबहादुर तामाङ र सञ्जय तामाङलाई वन्यजन्तुको छालासहित नियन्त्रणमा लिएको हो। गङ्गबु शिव मन्दिर स्थित भित्री सडक खण्डमा ग 14 प 8404 नम्बरको 220 सिसीको रातो कलरको पल्सर मोटरसाइकलमा आइरहेका उनीहरूलाई विशेष सूचनाको आधारमा प्रहरीले पक्राउ गरेको थियो। थप अनुसन्धान तथा कारबाहीको लागि उनीहरूलाई डिभिजन वन कार्यालय हात्तीसार पठाइएको छ। पक्राउ परेकाहरू टेकबहादुर रसुवा उत्तर गया 9 का बासिन्दा हुन् भने सञ्जय सोही जिल्लाको कालिका गाउँपालिका 2 का हुन्। प्रहरीले उनीहरूबाट अवैध वन्यजन्तु ध्वासे चितुवाको छाला जस्तो देखिने वस्तु एक थान र 220 सिसीको रातो कालो पल्सर मोटरसाइकल एक थान बरामद गरी नियन्त्रणमा लिएको छ। भारतीय योग गुरु तथा पतञ्जलि योगपीठका संस्थापक रामदेव र आचार्य बालकृष्ण विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। केरला औषधि नियन्त्रण विभागले रामदेव र आचार्य बालकृष्ण विरुद्ध औषधि ऐन आकर्षित गर्दै पक्राउ पुर्जी जारी गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अदालतले बाबा रामदेवलाई पेशीको लागि बोलाए पनि उपस्थित नभएको कारण उनलाई पक्राउ पुर्जी जारी गरेको हो। अदालतले यस्तो उल्लङ्घनलाई गम्भीर रूपमा लिएको बताएको छ। केरला औषधि नियन्त्रण विभागले दायर गरेको यो मुद्दामा औषधि र जादुमय उपचार आपत्तिजनक विज्ञापन ऐन 1954 उल्लङ्घन गरेको आरोप लगाएको छ। उनीहरूमाथि पतञ्जलिको नाममा भ्रामक विज्ञापन गरेको कसुर रहेको छ। इजरायलसँगको युद्धविराम सम्झौताको पहिलो चरण अन्तर्गत हमासको नियन्त्रणबाट मुक्त हुने 33 बन्धकको सूची सार्वजनिक भएको छ। यो सूचीमा नेपाली नागरिक विद्यार्थी विपिन जोशीको नाम हटाएको छैन। सम्झौता अनुसार नै आइतबार 3 महिला बन्धक रिहा गर्ने हमासको घोषणासँगै युद्धविराम सम्झौता कार्यान्वयन सुरु भएको छ। सो सम्झौता अन्तर्गत पहिलो चरणमा इजरायलले तत्काल रिहा गर्नुपर्ने 33 जनाको सूची हमासलाई बुझाएको थियो भने हमासले रिहाईको प्रतिबद्धता जनाएको छ। आइतबार बिहान 6 बजेबाट युद्धविराम सम्झौता कार्यान्वयनमा जाने भनिए पनि हमासको तर्फबाट रिहा गरिने बन्धकहरूको नाम उपलब्ध गराउन ढिलाइ भएपछि इजरायलले गाजामा आक्रमण सुरु गरेको थियो। आक्रमण सुरु गरेपछि हमासले 3 बन्धक रिहा गर्न लागेको सार्वजनिक गर्यो भने इजरायलले पनि युद्धविराम सम्झौता कार्यान्वयन सुरु भएको घोषणा गर्यो। युद्धविरामको पहिलो चरण अन्तर्गत आगामी 6 साताको अवधिमा हमासले ती 33 बन्दीको रिहाई गर्ने जनाएको छ। तर त्यो सूचीमा नेपाली नागरिक विपिन जोशीको नाम समावेश गरिएको छैन। अध्ययनको सिलसिलामा इजरायलमा रहेका विपिनलाई 7 अक्टोबर 2023 मा हमासले दक्षिणी इजरायलबाट बन्धक बनाएको थियो। त्यस यता उनको अवस्था अज्ञात नै रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।